सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यो भिडियोमा मित्रहरू आज म तपाईहरुलाई यस्तो एपको बारेमा बताउन गइरहेको छु जुन एपले खास गरेर विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नेछ मित्रहरू। र यो एपमा चाहिँ तपाईले एडिसन गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन सब्स्ट्र्याक्सन गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन डिभिजन गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन इक्वेसन्सहरू र सिम्प्लिफाईहरू तपाईले सोल्भ गर्न सक्नुहुन्छ मित्रहरू। यो एउटा म्याथमेटिकल एप हो र यो म्याथमेटिकल एपले चाहिँ हाम्रो बेसिक म्याथमेटिकका प्रब्लमहरू चाहिँ सोल्भ गर्नेछ मित्रहरू। र तुरुन्तै तपाईले प्रश्नका इन्स्ट्यान्ट रिजल्ट चाहिँ पाउन सक्नुहुन्छ, प्रश्नको इन्स्ट्यान्ट एन्सर पाउन सक्नुहुन्छ मित्रहरू। अब यो एपलाई मोबाइलमा इन्स्टल गर्नको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। अब सर्च बक्समा फोटो म्याथ टाइप गर्ने बित्तिकै तपाईले फोटो म्याथ यहाँ एउटा एप हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू तपाईले यहाँ फोटो म्याथ एप चाहिँ हेर्न सक्नुहुन्छ, क्यामेरा क्याल्कुलेसन भनेर। त्यस्तै गरिकन यो एपलाई मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले हेर्दै हुनुहुन्छ मित्रहरू एप चाहिँ इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि मित्रहरू तपाईले यो एपलाई ओपन गर्नको लागि यहाँ चाहिँ ओपन बटनमा ट्याप गर्नुहोला। र त्यस्तै गरिकन यो एप चाहिँ यहाँ ओपन भइरहेको तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले राइट एरोमा चाहिँ ट्याप गर्नुहोला, ट्याप गर्नुहोला, राइट एरोमा चाहिँ ट्याप गर्नुहोला। अनि त्यसपछि यहाँ तपाईले डन हेर्न सक्नुहुन्छ। अब डनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि मित्रहरू यहाँ एलाउ गर्नुपर्ने हुन्छ, यहाँ एलाउ बटनमा ट्याप गर्नुहोला। अब तपाईले मित्रहरू यहाँ चाहिँ केही ट्याबहरू हेर्न सक्नुहुन्छ, जस्तै पहिलो ट्याब रहेको छ क्याल्कुलेटर, यहाँ क्याल्कुलेटरमा ट्याप गर्नुहोला, तपाईले यहाँ क्याल्कुलेटर हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रोमा क्यामेरा हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन यहाँ पनि अर्को तपाईको हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। केही इक्जाम्पलहरू तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन हामी चाहिँ अब क्यामेरामा जान्छौँ। यहाँ स्क्रिनमा मित्रहरू तपाईले यहाँ स्क्यानिङ एरिया हेर्न सक्नुहुन्छ। राइट कर्नर डाउनको राइट कर्नरमा तपाईले ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले यो स्क्यानिङ एरियालाई चाहिँ रिसाइज गर्न सक्नुहुन्छ। यहाँ जसरी पनि बनाउन सक्नुहुन्छ, स्क्वायर पनि बनाउन सक्नुहुन्छ, रेक्ट्याङ्गल पनि बनाउन सक्नुहुन्छ र अझ पनि तपाईले ठुलो बनाउन सक्नुहुन्छ, सानो बनाउन सक्नुहुन्छ मित्रहरू। जस्तै म तपाईहरुलाई यहाँ चाहिँ सबभन्दा पहिले एडिसन देखाउन गइरहेको छु मित्रहरू। जस्तै यहाँ तपाईले ठ्याक्कै लानुहोला र मित्रहरू तपाईले यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ 5 + 3 = 8। त्यस्तै गरेर यहाँ तपाईले मित्रहरू रिजल्ट हेर्न सक्नुहुन्छ 5 + 3 = 8 रहेको छ मित्रहरू। त्यस्तै गरिकन फेरि अर्को देखाउन गइरहेको छु मित्रहरू। त्यसको लागि फेरि तपाईँ आफ्नो क्यामेरामा जानुहोला। जस्तै यहाँ तपाईलाई म फेरि देखाउन गइरहेको छु, यहाँ रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन यहाँ मल्टिप्लिकेसन अब म हेराउन गइरहेको छु मित्रहरू। यहाँ चाहिँ तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ मित्रहरू, 8 × 3 = 24। त्यस्तै गरिकन अब चाहिँ डिभिजन देखाउन गइरहेको छु मित्रहरू। जस्तै डिभिजनमा यहाँ चाहिँ अब तपाईले यहाँ रिजल्ट हेर्न सक्नुहुन्छ मित्रहरू। यदि हामीले 9 ले 27 मा डिभाइड गर्यौँ भने हामीले चाहिँ 3 पाउनेछौँ। यहाँ रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू तपाईलाई म एउटा सिम्प्लिफाई देखाउन गइरहेको छु र त्यो सिम्प्लिफाईको एन्सर रहेको छ 23। अब यसले चाहिँ 23 एन्सर ल्याउँछ कि ल्याउँदैन अब हामी चेक गर्न गइरहेका छौँ। जस्तै यहाँ सिम्प्लिफाईमा चाहिँ स्क्यानिङ गर्दैछ र तपाईले यहाँ एन्सर पाउन सक्नुहुन्छ मित्रहरू 23 भनेर एन्सर। त्यस्तै गरिकन कहिलेकाहीँ चाहिँ अब ठुलै ठुलै एडिसन गर्नुपर्ने हुन्छ। हामीले ठुलो एडिसनलाई पनि हामीले अब चेक गर्न गइरहेको छौँ। ठुलो एडिसनको रिजल्ट रहेको छ मित्रहरू 12624। हेर्नुहोस् रिजल्टमा आउँछ कि आउँदैन। त्यस्तै गरिकन यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ, यसलाई स्क्यानिङ गरौँ। त्यस्तै गरिकन मित्रहरू यहाँ स्टेप्समा चाहिँ ट्याप गर्नुहोला। अब रिजल्ट हेरौँ मित्रहरू, यहाँ तपाईले हेर्न सक्नुहुन्छ 12624 उत्तर आइसकेको छ। यहाँ तीनवटा फिगरलाई जोडिएर तपाईले पहिलो फिगर यहाँ हेर्न सक्नुहुन्छ 5215, दोस्रो फिगर हेर्न सक्नुहुन्छ 3159, त्यस्तै गरिकन तेस्रो फिगर हेर्न सक्नुहुन्छ 4250 र तीनवटैको यहाँ एडिसन तपाईले हेर्न सक्नुहुन्छ 12624। यो एप चाहिँ खास गरेर मित्रहरू विद्यार्थीहरूको लागि धेरै नै उपयोगी रहेको छ र तपाईसँग जति पनि बेसिक म्याथमेटिकल प्रब्लम छ तपाईले यी सबै प्रब्लमहरूलाई तपाईले यहाँबाट सोल्भ गर्न सक्नुहुन्छ मित्रहरू। र अरू अरू म्याथमेटिकल प्रब्लमहरू पनि तपाईले यसमा सोल्भ गर्न सक्नुहुन्छ मित्रहरू। तपाईले ट्राई गर्नुहोला। Best of luck. हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा तपाईले कुनै कुरा बुझ्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै आफ्नो प्रतिक्रिया लेख्नुहोला मित्रहरू।
जाँदा जाँदै मित्रहरू, तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। मित्रहरू, तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।